हेलो, हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी यो समय वचनको समयमा आएका छौँ। हुन्छ, हामी आजको अनि दैनिक खण्डलाई हामी हेर्नेछौँ, वचन खण्डलाई। हामी मत्तीको पुस्तक हामी 5 अध्यायको 1 देखि 12 पदसम्म हामी आजको वचन खण्ड रहेको छ। मत्ती 5 अध्याय, मत्ती 5 अध्यायको 1 देखि 12 पदसम्म आजको वचन खण्ड रहेको छ। यहाँनिर यसरी लेखिएको छ, म यहाँहरू सबैजनाको निम्ति पढिदिनेछु। डाँडाको उपदेश। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नुभएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू, जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। हुन्छ, हामी त्यसै गरी दैनिक ज्योतिबाट हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, डाँडाको उपदेश। परमेश्वरले धार्मिकता प्रकाशहरू दिनुभयो, धार्मिकताका प्रकाशहरू दिनुभयो। येशू ख्रीष्टको समयमा शिक्षा दिने र लिने प्रक्रियामा आजको भन्दा फरक अभ्यास थियो। शिक्षकले जहिले पनि बसेर सिकाउँथे अनि सिक्ने चेलाहरूले उभिएर सिक्नु वा सुन्नुपर्ने थियो। यही अभ्यास अनुसार येशू डाँडामा उक्लनुभयो र मानिसहरूलाई सिकाउन बस्नुभयो। एक पद। जब चेलाहरू उहाँ बस्नुभएको ठाउँमा आए तब उहाँले तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। परमेश्वरको राज्य र उहाँको धार्मिकताप्रति मानिसहरू गहिरो भोक र तिर्खा हुनुपर्ने कुरालाई येशूले जोड दिनुभयो। प्रभु येशूले प्रयोग गर्नुभएको धन्य शब्दले ख्रीष्ट र उहाँको वचनसँग भएको सम्बन्धलाई देखाउँछ। त्यसमा उहाँको प्रेम, वास्ता र उद्धार लुकेको छ। आत्मामा दीन हुनेहरू, शोक गर्नेहरू, नम्रहरू, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, दयावन्तहरू, मेलमिलाप गराउनेहरू, धार्मिकताको निम्ति सताइनेहरू, 3-11 पद, र सबै अवस्थामा स्थिर रहनेहरूका निम्ति स्वर्गीय इनामको प्रतिज्ञा गरिएको छ। येशूले दिनुभएको उपदेश अनुसार हामीले स्वर्गीय इनामको खातिर धैर्य धारण गर्नुपर्ने हुन्छ। इनामहरू दिनको लागि स्वर्गीय परमेश्वर इच्छुक हुनुहुन्छ, तर के ती पाउनको लागि हामी ख्रीष्टको खातिर जिउन तयार छौँ? उहाँको निम्ति निन्दा, सतावट र झुटा आरोपहरू भोग्न हामी तयार छौँ? हामीले सुसमाचार र त्यसबाट प्राप्त हुने उद्धार सित्तैमा पाएका छौँ, तर त्यो सित्तैमा आएको होइन। त्यसको निम्ति येशू ख्रीष्टले धेरै दुःख भोग्नुभयो। हामीले पनि अरूको मुक्तिको निम्ति दुःख भोग्न सक्नुपर्छ। प्रार्थना। प्रभु येशू, सतावटको समयमा नम्र हुन सहायता गर्नुहोस् ताकि मेरो जीवनमा तपाईँको धार्मिकता देखियोस्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी पछिका दिनहरूमा मत्ती रचित सुसमाचारको पुस्तकमा हामी येशू ख्रीष्टको जीवनमा, जब येशू ख्रीष्ट संसारमा आउनुभयो अनि येशू ख्रीष्टको जीवनमा येशू ख्रीष्टले गर्नुभएको कामहरू, येशू ख्रीष्टकोले परमेश्वरको उपस्थितिमा येशू ख्रीष्टले गर्नुभएका यी महान कामहरूको बारेमा हेरिरहेका छौँ। येशू ख्रीष्टले प्रचार गर्नुभएको, येशू ख्रीष्टको प्रचारको कुराहरू हामी हेरिरहेका छौँ। अनि येशू ख्रीष्टले यसरी मानिसहरूको बीचमा सुसमाचार सुनाउनु भयो, आफ्नो शिक्षा अथवा सन्देशलाई चाहिँ यहाँनिर शिक्षाहरू दिन थाल्नुभयो अनि दिनुभयो। अनि यसै क्रममा आजको अनि वचन खण्डमा हामी यहाँनिर देख्दछौँ येशूले अनि मानिसहरूको बीचमा यहाँनिर डाँडाको उपदेश अर्थात् डाँडामा चाहिँ येशूले आफ्नो शिक्षा दिनुभएको हामी यहाँनिर पाउँदछौँ है। यसरी चाहिँ येशूले गर्नुभएको अनि येशूले दिनुभएको काम अथवा येशूले गर्नुभएको काम यहाँनिर एकदम सराहनीय छ, एकदम महत्त्वपूर्ण छ। आज हामीले आजको विश्वासीहरूले सिक्नुपर्ने, आजको विश्वासीहरूले बुझ्नुपर्ने कुराहरू आज हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको हामी पाउँदछौँ। अनि त्यो समयमा येशू ख्रीष्टले अनि सिकाउनु भएको अथवा मानिसहरूको जब भिडलाई देखेर अथवा भिड मानिसहरू अनि येशू ख्रीष्टको सन्देशलाई सुन्नका लागि, शिक्षालाई सुन्नका लागि, सिक्नका लागि मानिसहरूको भेला भएको हामी देख्दछौँ। भिड थुप्रै ठुलै भिड चाहिँ जम्मा भएको हामी यहाँनिर देख्दछौँ। यसरी जम्मा भएको भिडलाई देखेर चाहिँ येशू डाँडामा उक्लिनु भयो। अनि यसरी त्यो समयको समय परिस्थिति अनुसार, समय अनुसार चाहिँ त्यो समयमा सिक्नुपर्ने अथवा सिकाउनु पर्ने विधिहरू फरक रहेको हामी पाउँदछौँ अहिलेको समय र त्यो येशू ख्रीष्टको समयमा अथवा धेरै वर्षको अगाडि अथवा पुरानो समयमा चाहिँ हामी अनि धेरै वर्ष अगाडि र अहिलेको समयमा सिकाउने अनि सिक्ने सिकाउने प्रक्रियाहरू फरक रहेको हामी यहाँनिर पाउँदछौँ है। अनि त्यो समयमा हामी यहाँनिर देख्दछौँ येशू ख्रीष्ट अथवा सिकाउने व्यक्ति अनि बसेर अनि सिकाउनु पर्ने र सुन्ने व्यक्तिहरू, सिक्ने व्यक्तिहरू चाहिँ उभिएर अनि सुन्नुपर्ने, सिक्नुपर्ने अनि अवस्था थियो है। त्यो समयमा हामी यहाँनिर देख्दछौँ। यसरी अहिलेको समयमा हेर्ने हो भने हामी अनि त्यो समयमा जस्तै अहिले चाहिँ अलि फरक हामी रहेको हामी पाउँदछौँ है। अनि पुरानो हामी अनि विद्यालयको कुरा गर्ने हो भने पनि अनि सिक्ने ठाउँ अथवा निश्चित हुँदैन थियो हैन, सिकाउने ठाउँ निश्चित हुँदैन थियो। अनि जहाँ चौतारो छ, जहाँ शीतल छ, जहाँ चाहिँ मानिसहरू अनि भेला भेटघाट जमघाट अलि सजिलैसँग हुन्छ त्यहाँनिर चाहिँ सिकाउने गर्दथ्यो भने अहिलेको समयमा अनि त्यसरी येशू ख्रीष्टको समयमा हामी यहाँनिर पाउँदछौँ येशू ख्रीष्टले अनि कुनै पनि त्यस्तो अनि भनौँ न एउटा सुविधा भएको ठाउँमा आफूलाई बस्न अनि सजिलो, आफूलाई चाहिँ बस्नका लागि सुविधा अनि सिकाउनलाई चाहिँ पाएक पर्ने ठाउँ त्यहाँनिर येशू ख्रीष्टले त्यो कुराहरू खोज्नु भएन। येशू ख्रीष्टले चाहिँ अनि यहाँनिर डाँडामा गएर चाहिँ आफ्नो शिक्षा, आफ्नो सन्देश चाहिँ सिकाउनु भएको हामी यहाँनिर पाउँदछौँ है। यसरी चाहिँ उहाँले सिकाउनु भएको छ अनि चेलाहरू पनि साथमा येशू ख्रीष्टको साथमा त्यहाँनिर सिक्नका लागि बस्नुभएको हामी यहाँनिर देख्दछौँ र अरू मानिसहरू पनि यहाँनिर भएको हामी अनि देख्दछौँ। यसरी चाहिँ उहाँले अब शिक्षा दिन लाग्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउने छन् है। यसरी चाहिँ येशू ख्रीष्टले आफ्नो सन्देश अब उपदेश चाहिँ दिन खोज्नुभएको छ विश्वास गर्नेहरूको लागि है, येशू ख्रीष्टलाई पछ्याउनेहरूको लागि अथवा परमेश्वरको राज्य खोज्नेहरूको लागि चाहिँ अनि धेरै यहाँनिर कारणहरू छ अथवा सतावटहरू आउनेछ र सतावटको पछाडि अनि दुःख कष्टको पछाडि थुप्रै इनामहरू, स्वर्गीय इनामहरू हुनेछ। अथवा त्यो येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि मानिसहरूमा आइपर्ने सतावट अनि दुःख कष्टहरू, अपमानका कुराहरू हुन सक्छ, तर त्यसको पछाडि यहाँनिर येशू ख्रीष्ट साथमा हुनुहुन्छ अथवा येशू ख्रीष्ट त्यो बावजुदमा पनि येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ र अनि हामीलाई हरेक अवस्थाहरूमा सामना गर्नका लागि र हरेक अवस्थाहरूलाई विजय दिनका लागि येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। अनि साथमा मात्र नभइकन हाम्रो लागि अनि स्वर्गीय इनामहरू अनि थुप्रै इनामहरू अनि पाएको रहेको हामी यहाँनिर देख्दछौँ। आत्मामा दीन हुनेहरू धन्य, आत्मामा दीन हुनेहरू अनि धन्य शब्दले चाहिँ हामी यहाँनिर ख्रीष्ट र उहाँको वचनसँग तिनीहरूको सम्बन्ध भएको हामी बुझ्दछौँ है। ख्रीष्टसँगको सम्बन्ध आज हाम्रो कस्तो छ त है? ख्रीष्टसँगको सम्बन्ध मानिसहरूको राम्रो सम्बन्ध हुनुपर्ने, ख्रीष्टसँगको सम्बन्धलाई चाहिँ हामी यहाँनिर अनि बुझ्दछौँ। ख्रीष्टसँगको मानिस हाम्रो सम्बन्ध चाहिँ हाम्रो र परमेश्वरसँगको सम्बन्ध, हाम्रो र ख्रीष्टसँगको सम्बन्धलाई चाहिँ बुझ्दछ है यहाँनिर। अनि उहाँको वचनसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ भएको चाहिँ हामी बुझ्दछौँ। यसरी उहाँको प्रेम अनि भलाइ, वास्ता र उद्धारलाई चाहिँ हामी यहाँनिर अनि उहाँको दैनिक उपस्थितिलाई चाहिँ हामी यहाँनिर अनि समावेश गरिएको हुन्छ है। यहाँनिर यसरी उहाँमा सम्बन्ध राख्नेहरूको लागि, उहाँको वचनमा स्थिर रहनेहरूको लागि र उहाँमा वास्ता गर्ने, उहाँमा प्रेम गर्नेहरूको लागि चाहिँ उहाँले हामीलाई स्वर्गको राज्य चाहिँ दिनुहुँदछ है। आत्मामा दीन हुनेहरूको लागि, धन्य आत्मामा दीन हुनेहरूका लागि हामीलाई यहाँनिर चाहिँ स्वर्गको राज्य तिनीहरूको हो। ख्रिस्टसँग जो सम्बन्धमा रहन्छ अनि ख्रिस्टको वचनमा जो स्थिर रहन्छ, जो प्रेम गर्छ, वास्ता गर्छ, उनीहरूको लागि चाहिँ यहाँनिर हामी पाउँदछौँ स्वर्गको राज्य चाहिँ तिनीहरूको लागि हो, तिनीहरूको हो। अनि शोक गर्नेहरूको लागि पनि हामी यहाँनिर देख्दछौँ है। शोक गर्नु चाहिँ परमेश्वरको धार्मिकताको स्तर र उहाँको राज्यको शक्तिसँग चाहिँ हाम्रो आफ्नै यहाँनिर कमी कमजोरीहरूप्रति सन्ताप गर्नु अथवा हामी चाहिँ यहाँनिर हामी पाउँदछौँ हामी आफ्नो धार्मिकताको निम्ति हामी आफ्नो कमी कमजोरीहरूप्रति परमेश्वरसँग आउनु अनि यहाँनिर हामी आफ्नै कमी कमजोरीहरूलाई हामीले स्वीकार गर्नु चाहिँ हामी यहाँनिर देख्दछौँ। यसरी शोक गर्नेहरूको लागि पनि यहाँनिर सान्त्वना पाउनेछौँ। आज हामी कमजोरी छौँ अथवा हामी कमजोरी महसुस गर्छौँ, हामी असफल भएको महसुस गर्छौँ र हामी चाहिँ बिमार भएको महसुस गर्छौँ र हामी चाहिँ एकदम अब केही गर्नै नसकिने अवस्थामा हामी पुग्छौँ अथवा त्यो अनुभव हामीमा हुन्छ, त्यो चिन्तित हामीमा हुन्छौँ। तब त्यो समयमा चाहिँ परमेश्वर चाहिँ हामीलाई सान्त्वना दिनुहुने परमेश्वर हुनुहुन्छ। आज हामी हरेक विश्वासीजनहरूमा अथवा विश्वास गर्ने हरेकको निम्ति चाहिँ परमेश्वरले सान्त्वना दिनुहुँदछ। हामीलाई हरेस खाएको अथवा हरेस भएको बेलामा, हामी हरेको बेलामा हामीलाई चाहिँ सान्त्वना दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सान्त्वना दिनुहुनेछ। यो उपदेश परमेश्वरको अथवा येशू ख्रीष्टको यो शिक्षा मानिसहरूलाई दिन लाग्नुभएको छ है। येशू ख्रीष्टले अनि सबै कुराहरू अहिलेको अनि मानिसहरूले क्रिस्चियनहरूप्रति लगाएको आरोपहरू जस्तो होइन, सबै कुराहरू अनि विश्वास गरेको खण्डमा सबै कुराहरू चाहिँ अनि परिपक्व हुन्छ अथवा विश्वास गरेको खण्डमा सबै कुराहरू चाहिँ सेवा सुविधाहरू सबै कुराहरू थपिन आउँछ अथवा मानिसहरूले क्रिस्चियनहरूप्रति विश्वास गर्ने इसाईहरूप्रति लगाएको आरोपहरू जस्तो होइन, अनि विश्वास गर्ने बित्तिकै अनि विश्वासी भयो भने चाहिँ यो कुराहरू असल हुन्छ अनि सबै कुराहरू चाहिँ अनि परिपूर्ण हुन्छ, बनाइदिन्छ भन्ने कुराहरू जस्तो होइन। येशू ख्रीष्टले यो शिक्षा दिनु भएन र येशू ख्रीष्टको शिक्षामा परमेश्वरको वचनमा यस्तो प्रलोभनका कुराहरू छैन है। येशू ख्रीष्टले चाहिँ दुःखमा परेकाहरूको लागि अथवा हरेस खानेहरूको लागि परमेश्वरको वचनमा येशू ख्रीष्टमा चाहिँ शान्ति छ, सान्त्वना छ, हौसला चाहिँ परमेश्वरले दिनुहुन्छ है। यसरी चाहिँ उहाँले यो शिक्षा मानिसहरूको बीचमा, भिडको बीचमा चाहिँ दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी अब धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्, हामी यहाँनिर पाउँदछौँ। यसरी यो पद चाहिँ डाँडोको उपदेशका अति महत्त्वपूर्ण पदहरूमध्ये हामी एउटा चाहिँ मानिन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू है। हामी यहाँनिर पाउँदछौँ परमेश्वरमा है, परमेश्वरीय जीवन अथवा ईश्वरीय जीवन, परमेश्वरप्रतिको जीवन हाम्रो चाहिँ जिउनको निम्ति चाहिँ आवश्यक आधारभूत माग चाहिँ अनि धार्मिकताको निम्ति भोकाउनु र तिर्खाउनु हो। अनि यस किसिमको भोक हामी यहाँनिर अनि मोसामा भएको देखिन्छ है। मोसाको हामी पुरानो समयमा पुरानो करारमा हेर्ने हो भने मोसामा चाहिँ यो प्रकारको धार्मिकताप्रति परमेश्वरप्रति भोकाएको तिर्खाएको हामी देख्दछौँ भने अब यहाँबाट हामी अहिलेको समयमा हामी परमेश्वरप्रति हामी कतिको तिर्खाएका छौँ, हाम्रो धार्मिकताको निम्ति परमेश्वरको वचनमा हामी कतिको भोकाएका छौँ, आज हामी कतिको तिर्खाएका छौँ भन्ने कुराहरू आज हामीले चाहिँ हामी आफैले चाहिँ यो कुराहरू मनन गर्नुपर्ने कुरा हुनुहुन्छ। यदि हामी परमेश्वरको वचनमा धार्मिकतामा हामी भोकाएका छौँ भने, हामी तिर्खाएका छौँ भनेदेखि, यदि हामीमा यो हृदय छ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ, किनभने तिनीहरू तृप्त हुनेछन्। परमेश्वरले नै हाम्रो भोक र तिर्खालाई चाहिँ तृप्त पार्नुहुनेछ। उहाँले नै हामीलाई धार्मिकतामा ल्याउनुहुनेछ, धार्मिकता चाहिँ पुरा गर्नुहुनेछ है। यसरी चाहिँ आजको समयमा अनि त्यो समयमा येशू ख्रीष्टले यसरी बाहिर अनि बाटोमा हुन्छ अथवा कुनै पनि डाँडामा हुन्छ, जुनसुकै ठाउँमा पनि येशू ख्रीष्टले त्यो प्रकारको शिक्षा दिनुभयो, मानिसहरूलाई सुसमाचार प्रचार गर्नुभयो, सुनाउनु भयो, परमेश्वरको वचनलाई सुनाउनु भयो।
अनि यसरी चाहिँ अहिलेको समयमा त्यो समयमा मानिसहरूलाई सिक्नका लागि उचित समय हुँदैन थियो अथवा उचित अनि ठाउँ हुँदैन थियो। अनि मानिसहरूले अनि विरोध गर्थ्यो हैन, ठिक समयमा अनि भिडले गर्दा हो हल्ला हुन्थ्यो, मानिसहरूले सही तरिकाले सुन्न पाउँदैन थियो। अनि तर त्यो समयमा त्यति गर्दा पनि मानिसहरूमा त्यो प्रकारको भोक थियो, त्यो प्रकारको तिर्खा थियो, परमेश्वरप्रतिको धार्मिकताको अनि तृष्णा थियो। आज हेर्ने हो भने हामी विश्वासीहरूको लागि एकदमै सिक्ने कुराहरूमा, सिकाउने कुराहरूमा एकदम सुविधा छ। त्यही पनि मानिसहरू हामी देख्दछौँ अनि परमेश्वरको वचनप्रति अथवा धार्मिकता चाहिँ प्रति चाहिँ यो प्रकारको तृष्णा अनि यो प्रकारको भोक चाहिँ हामी त्यति देख्दैनौँ है। हामी आज हामीमा हुनुपर्ने अथवा हामी चाहिँ अब धार्मिकताको निम्ति चाहिँ भोकाउने र तिर्खाउनेहरू हुनुपर्छ है। यसरी हामी यो भयो भनेदेखि चाहिँ हाम्रो हृदय यसरी परमेश्वरको धार्मिकतामा भोकाउने र तिर्खाउनेहरू भयो भने चाहिँ परमेश्वरले हामीलाई तृप्त पार्नुहुनेछ। उहाँ चाहिँ हामीलाई तृप्त पार्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सबै कुराहरू सिकाउनुहुने, धार्मिकतामा ल्याउनुहुने, धार्मिकतामा डोर्याउनुहुने, धार्मिक अनि पवित्रता बनाउनुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ वचनमा, परमेश्वरको धार्मिकतामा, परमेश्वरको राज्यमा जानका लागि, परमेश्वरको राज्यमा हामी प्रवेश गर्नका लागि उहाँमा चाहिँ हामी तिर्खाएको हुनुपर्छ, उहाँमा चाहिँ हामी भोकाएको हुनुपर्नेछ। उहाँको वचनमा हामी चाहिँ तिर्खाएको हुनुपर्ने हामी यहाँनिर देख्दछौँ, किनभने उहाँले हामीलाई तृप्त पार्नुहुनेछ। त्यसै गरी हामी यहाँनिर अर्को अनि शब्दहरूलाई हामी देख्दछौँ। अनि धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। यदि हामी अनि मेलमिलापमा जियौँ भने अथवा मेलमिलाप गराउनेहरू, हामी मेलमिलाप गराउनेहरू हौँ, किनभने परमेश्वर मेलमिलापको परमेश्वर हुनुहुन्छ अनि मिलापको परमेश्वर हुनुहुन्छ। हामी मिलापको सुसमाचार सुन्नेहरू हौँ र मिलापको सुसमाचार सुनाउने व्यक्तिहरू हौँ, किनभने हामी परमेश्वरका जनहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ। त्यस कारणले गर्दा हामी मेलमिलाप गराउनेहरू हौँ। अब हामी यो फुट ल्याउने, फुट गराउने व्यक्तिहरू होइनौँ, किनभने हामी परमेश्वरका छोराछोरीहरू हौँ। परमेश्वरका छोराछोरीहरूले फुट ल्याउने काम गर्दैन अनि झैझगडा ल्याउने काम गर्दैन, झैझगडा गर्दैन। आज हामी परमेश्वरका छोराछोरी भएको नाताले, भएको हुनाले हामी चाहिँ मेलमिलाप गराउनेहरू हुनुपर्छ है, मेलमिलाप गराउनेहरू हुनुपर्छ। किनभने हामीले यो प्रकारको शिक्षा, येशू ख्रीष्टको शिक्षा पनि हामीले, सन्देश पनि, सुसमाचार पनि यही प्रकारले हामीले बुझेका छौँ र हामीले सुनिरहेका छौँ, हामीले सुन्दै आइरहेको छौँ। मिलापको सुसमाचारको जुत्ता लगाउने व्यक्तिहरू आज हामी अहिलेको पुस्ताहरू हौँ, अहिलेका विश्वासीहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी मेलमिलाप गराउनेहरू हुनुपर्छ, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइने छन् है। यो सन्देश अथवा यो उपदेश चाहिँ येशू ख्रीष्टले दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यो येशू ख्रीष्ट प्रत्यक्ष रूपमा येशू ख्रीष्टले दिनुभएको उपदेश हामी यहाँनिर हेरिरहेका छौँ। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन् है। यहाँनिर देख्दछौँ। अनि यसरी येशू ख्रीष्टले शिक्षा दिँदै गर्दाखेरि शिक्षालाई जसले अँगाल्नुहुन्छ, जसले स्वीकार गर्नुहुन्छ, जसले ग्रहण गर्नुहुन्छ, सुसमाचारलाई जसले अनि स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, यदि विश्वास गरिसके पछाडि अनि हामीले सोचे जस्तो हामीले सुसमाचारलाई हामीले विश्वास गरे पछाडि, येशू ख्रीष्टमा हामी विश्वास भइसके पछाडि हामीले सोचे जस्तो जीवन नहुन सक्छ। यहाँनिर येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ, मलाई पछ्याउँदाखेरि अथवा सुसमाचार विश्वास गर्दाखेरि मानिसहरूले चाहिँ मेरो खातिर अथवा येशू ख्रीष्टले पछ्याएको कारणले गर्दा तिमीहरूमा यो प्रकारको अनि कष्टहरू हुन सक्छ, मानिसहरूले झुटो आरोपहरू लगाउन सक्छ भनेर चाहिँ यहाँनिर येशू ख्रीष्टले पहिले नै यहाँनिर उपदेश दिनुभएको हामी पाउँदछौँ है। त्यस कारणले गर्दा अब जे जस्तो सुकै अनि यहाँनिर अप्ठ्यारोहरू आए तापनि या कठिनाइहरू आए तापनि, सबै किसिमका खराब कुराहरू भने तापनि यहाँनिर स्वर्गको इनाम चाहिँ संसारमा हामीले जे जस्तो कुराहरू हामीले आइपरे तापनि, भोग्नु परे तापनि, ख्रीष्टको खातिर हामीले यो कुराहरू झेल्नु परे तापनि, तर हामीलाई चाहिँ यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ, किनभने स्वर्गमा है, तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। है, हामी यहाँनिर पाउँदछौँ। यसरी हामी ख्रिस्टमा विश्वास गरे पछाडि मानिसहरूले अथवा संसारमा हुँदाखेरि हामीलाई धेरै किसिमका अनि अप्ठ्यारोहरू आउन सक्छ, कठिनाइहरू आउन सक्छ, अप्ठ्यारोहरू हुन सक्छ। तर पनि हामी ख्रिस्टमा रमाउन जान्नुभयो भने, ख्रिस्टमा हामी रमाउन सक्यौँ भने, अनि उहाँमा हामी अनि भिज्न सक्यौँ भने अथवा ख्रिस्टसँगै हामी स्थिर रहन सक्यौँ भनेदेखि चाहिँ हामीलाई ख्रिस्टले अथवा परमेश्वरले ठुलो इनाम दिनुहुनेछ। है, स्वर्गमा चाहिँ हामीलाई ठुलो इनाम दिनुहुनेछ। किनभने यस्तो अनि विश्वास गर्नेहरूको लागि यो प्रकारको झुटो आरोपहरू अनि झुटो खबरहरू अनि निन्दा गर्नेहरू अनि सतावट दिनेहरू अहिलेको विश्वासीहरूको लागि मात्र होइन। है, अहिले मात्र यो सतावट आएको होइन। हामी देख्दछौँ, वचनमा हामी देख्दछौँ, यहाँनिर येशू ख्रिस्टले पनि त्यही भन्नुभएको छ, पुराना अघिका अगमवक्ताहरूलाई पनि अथवा पुरानो समयमा सुरुका दिनहरूमा विश्वास गर्नेहरूको लागि पनि यो प्रकारको निन्दा अनि झुटा आरोपहरू अनि सतावटहरू चाहिँ दिएको भएको हामी यहाँनिर देख्दछौँ। आज हामी यहाँनिर हामीले के प्राप्त गर्न सक्छौँ अथवा के हामीले बुझ्न सक्छौँ भने येशू ख्रिस्टको जुन सुसमाचार, हामीले सुसमाचार र त्यसबाट प्राप्त हुने उद्धार अथवा हामीले पाएको उद्धार चाहिँ, हामीले उद्धार पाएका छौँ तर त्यो सित्तैमा आएको चाहिँ होइन, अथवा हामीले त्यो उद्धार हामीले सित्तैमा पायो तर त्यो सित्तैमा आएको चाहिँ होइन। है, आज हामीले चाहिँ सित्तैमा उद्धार पायो तर उद्धार पाउनका लागि अथवा उद्धार चाहिँ त्यहाँनिर अनि सित्तैमा आएको छैन, किनभने त्यहाँनिर उद्धार पाउनका लागि येशू ख्रिस्टले धेरै दुःख अनि कष्ट भोग्नु परेको छ। त्यस कारणले आज हामीले अरूलाई हामीभन्दा अथवा दोस्रो व्यक्तिलाई अथवा तेर्सो व्यक्तिलाई हामीले उद्धार दिनका लागि, मुक्ति दिनका लागि, नयाँ जीवन दिनका लागि, नयाँ मार्गमा डोर्याउनका लागि आज तपाईँ र मैले, हामी विश्वासीहरूले, हामी सुसमाचार प्रचार गर्नेहरूले, सुसमाचार सुनाउनेहरूले, ख्रिस्टको सन्देशलाई सुनाउनेहरूले दुःख भोग्नु आवश्यक छ र दुःख भोग्नुपर्छ। किनभने येशू ख्रिस्टले पनि हामीलाई उद्धार गर्नका लागि, हामीलाई मुक्ति दिनका लागि, हामीलाई जीवन दिनका लागि येशू ख्रिस्टले पनि दुःख भोग्नु भएको छ। त्यस कारणले गर्दा आज हामी त्यो दुःख भोग्नका लागि हामी तयार छौँ के? आज हामी त्यो सुसमाचार सुनाउनका लागि, येशू ख्रिस्टको सन्देशलाई सुनाउनका लागि हामी तयार छौँ के? आज हामी तयारी हुनुपर्छ। हामी येशूले जस्तै, ख्रिस्टले जस्तै हामी दुःख भोग्नु हामी आवश्यक छ र हामीले दुःख भोग्नु हामी तयारी हुनुपर्छ। हामीले पनि अरूको मुक्तिको निम्ति चाहिँ हामी दुःख भोग्नुपर्छ, भोग्न सक्नुपर्छ। यसरी चाहिँ हामी एक अर्कालाई उद्धार गर्नका लागि हामी